राजनीतिमा केपी ओली भनेको कृष्णको रूपलाई जसरी कृष्णले चाहिँ के राक्षसहरूलाई मार्दाखेरि काखा राखेर सुमसुमाएर घाँटीमा रेटेका थिए, त्यसै गरी प्रचण्डलाई चाहिँ केपी ओलीले रेटेको हो। अहिले अदालतका न्यायाधीशहरू भनेका काङ्ग्रेस र एमालेका अधिकांश छन्। त्यस कारणले गर्दाखेरि यो दुईटाले मिलेको सरकारलाई यिनीहरूले टुक्र्याउँदैन। अदालतबाट चाहिँ के अरे फैसला होला र फेरि चाहिँ के अरे यो उल्टेला भन्ने चाहिँ मलाई विश्वास छैन। के गर्छ त अब केपी ओलीले भने एक डेढ वर्ष एक त टिक्दै टिक्दैन, यो टिको भने पनि उसले त्यतिखेर चाहिँ के अरे शेरबहादुरलाई चाहिँ छोड्दैन, दिँदैन।
प्रधानमन्त्री दिँदैन।
त्यतिखेर चाहिँ के अरे फेरि प्रचण्डलाई चाहिँ फकाएर फेरि चाहिँ के अरे हामी चाहिँ कम्युनिस्ट एकता गर्नुपर्छ, फेरि चाहिँ के अरे हामी चुनावमा जानुपर्छ, ल आइज भनेर फेरि जान्छ। र यो प्रचण्ड पनि फेरि सरकारमा जानु भनेपछि युद्ध हुन्छ, किनभने कन्टेनमेन्टको चाहिँ मुद्दा छ यसलाई पनि। प्रत्यक्ष निर्वाचनको प्रणालीमा जाउँ त केपी उठेको ठाउँमा चाहिँ बालेनले जित्छ, शेरेले उठेको ठाउँमा जान्छ, यी चारजना मध्येमा चुनाव लडाइदिउँ, बालेनले चाहिँ के कार्यकारी प्रधानमन्त्री दिन्छ। जुवान वर्ग जति सबै बाहिर पलायन गरेर अनि यो राष्ट्र कसरी बस्न सक्छ, यहाँका चाहिँ के अरे भ्रष्टाचार कसरी रोकिन सक्छन्, देश कसरी विकास मुख लिन सक्छ, यो तिनवटा पार्टीका तिनवटा लिडरलाई चाहिँ के अरे यो राष्ट्रले बिदा नगरुन्जेलीसम्म गाईघरतर्फ आगमन भयो। अहिलेका नेताहरूले गरेको चाहिँ के अरे उनीहरूको चाहिँ हाउभाउ, उनीहरूले गरेको व्यवहारलाई चाहिँ चित्रण गरेर उनले एउटा चाहिँ के अरे चित्रण गरिदिएको मात्रै हो। तर चाहिँ के अरे बालेनलाई चाहिँ म चाहिँ मेरो हृदयले चाहिँ बालेन जस्ता चाहिँ के अरे नेता यहाँ बिसौँजना भयो भने देश बनाउनका लागि कहीँ जानु पर्दैन, कसैबाट हामीले अनुदान लिनु पर्दैन, हामी आफै गर्न सक्छौँ। चाहिँ अपराधी क्रियाकलापलाई चाहिँ के अरे चाहिँ लुकाउन मात्रै भएको रहेछ प्रधानमन्त्री भन्ने कुरो जनताले बुझिदियो भने एमालेलाई चाहिँ यसको ठुलो दुर्घटना हुनसक्छ। र एउटा चाहिँ के अरे केपी ओली जस्तो चाहिँ के अरे एउटा चाहिँ के अरे चाहिँ प्राइम मिनिस्टरले, एउटा नेताले त्यो त्यतिसम्म झर्दैनन् भन्ने कुरो मेरो चाहिँ विश्वास छ। अरूले चाहिँ सरकारमा आएर भ्रष्टाचार गर्थे, तर रवि चाहिँ पहिले भ्रष्टाचार गरेर गृहै उसलाई किन चाहिएको छ त भन्दाखेरि आफूले गरेको भ्रष्टाचारलाई चाहिँ के अरे सम्हाल्नका लागि र समाधान गर्नका लागि उसलाई गृह चाहिएको रहेछ, त्यो कुरो पनि बुझ्ने। जनताका माझमा दुईवटा ठुल्ठुला पार्टीहरू मिलेका छन्, भोलि संविधान संशोधन होला कि भन्ने यिनीहरूले चाहिँ के अरे एउटा खालको जनताका माझमा चाहिँ के अरे दिएका छन्, संविधान संशोधन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर, त्यो पनि सम्भावना अहिले देखिँदैन, यो सम्भावना छैन पनि। किन भन्नुहुन्छ भने प्रतिनिधि सभामा चाहिँ के अरे बहुमत दुईटै पुग्न सक्ला, अपर हाउसमा त फेरि छैन, अपर हाउसमा नभइकन चाहिँ संविधान संशोधन हुँदैन। त्यो गर्नका लागि 1.5 वर्ष चाहिँ के अरे पर्खिनुपर्छ कि चाहिँ के अरे अपर हाउसलाई चाहिँ फेरि चाहिँ चुनावमा जानलाई, त्यतिखेरसम्म यो सरकार टिक्नै सक्दैन।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ साझा अनलाइन सहित विभिन्न अनलाइन मिडियाहरू मार्फत तपाईँले हामीहरूलाई प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ जेटियुसिसीका पूर्व महासचिव तथा समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय जुन राजनीतिक घटना परिघटनाहरू घटिरहेको छ त्यो सँगै सोसल मिडियामा एउटा भिडियो भाइरल भइरहेको छ जो काठमाडौँको महानगरपालिकाका अध्यक्ष अथवा मेयर भनौँ बालेन्द्र शाह उहाँ नाचिरहेको र विभिन्न अभिनय गरिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। यिनै समसामयिक विषयमा हामी चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार
तपाईँ समाजवादी ट्रेड युनियनका महासङ्घको अध्यक्षको हैसियतले यो समाजमा घटिरहेको घटनालाई चाहिँ अहिले जुन घटिरहेको छ यो घटनालाई कसरी निहालिरहनु भएको छ अहिले?
पत्रकार बन्धु, अहिलेको परिस्थितिमा राजनीतिक पृष्ठभूमि अत्यन्त दर्दनाक हिसाबले राज्यले चाहिँ के अरे पीडा भोग्नु परेको अवस्था छ। असान्दर्भिक तरिकाका सरकारहरू बन्ने र चाहिँ विघटन हुने प्रक्रिया चलिराखेको छ। पहिले पनि यो गठबन्धन अपवित्र गठबन्धन भएको थियो र अहिले पनि यो गठबन्धन त्यही अनुसारले नै अगाडि बढेको छ। यसले पनि दीर्घकालीन निकास दिन सक्दैन, किनकि कहीँ पनि विश्वमा अहिलेसम्म हेरेको रेकर्ड अनुसार दुईटा चाहिँ लार्जेस्ट पार्टीहरू एक ठाउँमा भएर सरकार बनेको इतिहास छ। किनकि प्रतिपक्ष भनेको सबैभन्दा ठुलो दलले सरकार बनाउने र त्यसपछिको कम सदस्यता सङ्ख्या भएको दोस्रो दलले चाहिँ प्रतिपक्ष बस्ने, यो चाहिँ के अरे प्रजातान्त्रिक हिसाबमा संसदीय अभ्यासमा भएका कुरा थिए। अहिले आएर त्यो फेरि चाहिँ आएको छ। हुन त योभन्दा अगाडि पनि चाहिँ के अरे राम्रो कुरा त थिएन। 32 सिटवालाले सरकार चलाइरहँदाखेरिको अवस्था र देशको चाहिँ के अरे परिस्थितिलाई हेर्ने हो भनेदेखि झन् डमाडोल अवस्था थियो। र चाहिँ के अरे आफ्नो राजनीतिक पृष्ठभूमिलाई अलिकति अगाडि बढाउनका लागि मात्रै राजनीतिक नेताहरूले काम गरेको देखिन्छ।
भनेपछि तपाईँले अहिलेको वर्तमान जुन गठबन्धन छ नेपाली काङ्ग्रेस र एमालेको, यी गठबन्धनले पनि अब देशमा केही गर्छ भन्ने तपाईँमा आशा छैन।
निकास छैन, निकास दिनै सक्दैन। किन
तर उहाँहरूले त अब जुन अहिलेको जुन परिस्थिति छ, यो संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था नै यो कारक हो, यसको जुन अस्थिरपनको कारक हो, यसलाई चेन्ज गर्नुपर्छ अथवा यसलाई परिमार्जन गर्नुपर्छ। त्यो परिमार्जन गर्नका लागि संविधान संशोधन चाहिँ अपरिहार्य छ। त्यो संविधान संशोधन गर्नका लागि हामीले गठबन्धन गरेका हौँ भनेर भनिरहनु भएको छ। यो कतिको सम्भव देख्नुहुन्छ?
यो सम्भवै छैन। किन भन्नुहुन्छ भने प्रतिनिधि सभामा चाहिँ के अरे बहुमत दुई तिहाई पुग्न सक्दा अपर हाउसमा त चाहिँ छैन। अपर हाउसमा नभइकन चाहिँ संविधान संशोधन हुँदैन। त्यो गर्नका लागि 1.5 वर्ष चाहिँ के अरे पर्खिनुपर्छ कि चाहिँ के अरे अपर हाउसलाई चाहिँ फेरि चाहिँ चुनावमा जानलाई, त्यतिखेरसम्म यो सरकार टिक्नै सक्दैन,
तपाईँ मान्नुहुन्न टिक्दैन?
टिक्दैन।
कतिसम्म ठिक छ त यो सरकार?
यसमा चाहिँ के हो भनेदेखि यसमा यी तिनवटा नेता जतिखेर म हजुरहरूलाई के भन्नु भने हिजोको चाहिँ के अरे प्रजातन्त्र हेर्दा 2007 सालदेखि अहिलेसम्मको इतिहासमा हेर्दा जब विश्वेश्वर प्रसाद कोइराला एउटा राजनीतिज्ञ भएर चाहिँ जन्मिँदै गर्दा महेन्द्र चाहिँ के अरे फेरि उपशाहदेवको चाहिँ शासनकाल हुँदाखेरि जसरी चाहिँ जुन किसिमको हुँदाखेरि त्यतिखेर चाहिँ के थियो भने राजनीतिक नेताहरू र सरकार दरबारसितको एउटा चाहिँ के अरे उसमा हुँदा देश र देशलाई नै महत्त्वपूर्ण दिएको हुन्थ्यो र आफू जेलमा गएर पनि विश्वेश्वर प्रसाद कोइरालाले महेन्द्रलाई चाहिँ के अरे सत्ता चलाऊ, बरु म कु गरेको पनि सहन सक्छु तर म विदेशसित चाहिँ हात झुक्न सक्दिनँ भन्ने साँच्चै भन्नुहुन्छ भने इतिहासले बताउँछ। किनभने मान्छेले हेर्दाखेरि चाहिँ के भनेदेखि विश्वेश्वर प्रसाद कोइरालालाई कु गरेर प्रजातन्त्र मासेर महेन्द्रले चाहिँ के अरे तानाशाह लादे भन्ने कुरो बुझिन्छ। तर विश्वेश्वर प्रसाद कोइरालाले लेखेका किताबहरूलाई चाहिँ अध्ययन साँच्चै गर्ने हो र उनका 5-7वटा किताब हेर्ने हो भने जेल जर्नललाई हेर्नुहोस्, उनले लेखेको चाहिँ बिपीको चाहिँ इतिहासलाई हेर्नुहोस् र यी सबैलाई हेर्ने हो भनेदेखि महेन्द्रलाई नै चाहिँ के अरे यो कु गर है देश पत्दैन है भनेर भनेको इतिहास देखिन्छ। तर अहिलेको परिस्थितिमा के छ भने यी तिनवटा नेताहरू यी तिनटै चाहिँ म सियर हुँ, म बाघ हुँ, मैले नै गर्नुपर्छ भन्ने खालको जुन खालको यिनीहरूको चाहिँ सोच छ। यसमा शेरबहादुर देउवाजी पनि चाहिँ अहिले झट्ट हेर्दा शेरबहादुर देउवाजी, केपी ओली र चाहिँ प्रचण्ड यी तिनटै चाहिँ के अरे के हुन् भन्नुहुन्छ भने तरबार बेचुवा, घिउ बेचुवा र चाहिँ के अरे यी चाहिँ के अरे तरबार बेचुवा र घिउ बेचुवा भन्दा फरक केही छैन। यिनीहरूमा चाहिँ के अरे काहीँ चाहिँ के अरे देशप्रति र राज्यप्रति यिनीहरूको चाहिँ के अरे कुनै तरिका छैन। आफ्नो पार्टी, आफ्नो चाहिँ कार्यकर्ता र चाहिँ आफू ठाउँमा बस्ने र यो भ्रष्टाचारका चाहिँ के अरे फाइलहरू कसरी बन्द गर्न सकिन्छ, आफू कसरी चाहिँ के अरे त्यो भ्रष्टाचारको चाहिँ दलदलबाट उम्किन सकिन्छ भन्ने मात्रै यी तिनटै नेताको यो खेल हो। यसमा कुनै चाहिँ के अरे देशले निकास पाउने स्थिति छैन, देशले निकास पाउँदैन। तर हिजोको चाहिँ के अरे 32 सिटको जुन चाहिँ सरकार, जुन किसिमको चाहिँ के अरे सरकार थियो त्यो सरकारभन्दा चाहिँ केही चाहिँ के अरे अलिकति चाहिँ के अरे जनताका मासमा दुईवटा ठुल्ठुला पार्टीहरू मिलेका छन्। भोलि संविधान संशोधन होला कि भन्ने यिनीहरूले चाहिँ के अरे एउटा खालको जनताका माझमा चाहिँ के अरे ल्याएका छन्, संविधान संशोधन गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर। त्यो पनि सम्भावना अहिले देखिँदैन, यो सम्भावना छैन पनि।
त्यस्तै तपाईँले यहीँनिर जस्तै भ्रष्टाचारको कुरा गर्नुभयो, रवि लामिछानेले सरकारबाट बिदा हुँदै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले फाइल खोल्दै थियौँ, फाइल खोल्ने क्रममा दलहरू अथवा एमाले र काङ्ग्रेस दलहरूको जुन ठुला ठुला जुन नेताहरू पक्राउ पर्ने डरले सरकार ढालियो भन्ने उहाँले चाहिँ आरोप लगायो होइन एमालेलाई। भनेपछि तपाईँलाई के लाग्छ कि यो साँच्चीकै यो सही हो, उहाँहरूले फाइल खोल्नै लाग्यो हो त?
होइन, यो कुरामा पत्रकार बन्धु हामीले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने रवि लामिछाने चाहिँ एउटा चाहिँ के अरे मिडियाबाट आएको एउटा मिडियाकर्मी साथी होइन, तर चाहिँ राजनीतिक कुरामा उहाँलाई चाहिँ के अरे पूर्ण अनुभव पनि थिएन। दोस्रो कुरो उहाँले चाहिँ के अरे पार्टी अध्यक्ष हुँदै गर्दा जब चाहिँ पहिलोपल्टको चाहिँ संसदको चाहिँ संसदबाट चाहिँ के अरे बहिर्गमन हुनु परेको, गृह मन्त्रालयबाट बहिर्गमन हुनु परेको कारण पछाडि केपी ओलीले नै चाहिँ के अरे साँच्चै भन्नु भने रविलाई उचालेर अहिलेको गृहमन्त्री बनाएको पनि केपी ओलीले हो, प्रचण्डले होइन। मैले बुझ्दा त्यसरी बुझ्छु, किनभने र हिजोसम्म पनि केपी ओलीले उसलाई बोकेकै थियो र त्यो चाहिँ के अरे केपी ओलीको फाइल खोलेको भरमा चाहिँ राजीनामा चाहिँ के अरे भएको होइन। तर यहाँ के चाहिँ हो भने
तर तपाईँले यो अहिले यहीँनिर तपाईँले मैले रोकेर के भन्यो भने जस्तै हिजो केपी ओलीज्यूले नै उहाँलाई गृहमन्त्री बनाइएको हो भने त रवि लामिछानेले भनेको कुरा कतै सही जस्तो लाग्दैन तपाईँलाई? किनकि अब गिरिबन्धु टी स्टेटमा उहाँकै नै नाम उछिन थालेपछि उहाँले अब अरू पनि फाइल खोल्ला यसले भन्ने डरले नै यिनलाई पन्छाउन खोजेको जस्तो देखिन्न?
होइन, त्यो होइन। यसमा चाहिँ म यसरी बुझ्छु, हेर्नुहोस्, केपी ओली पनि चाहिँ के अरे यत्रो दुध बेलुवाको त हुँदै होइन। उसले जति उसको सरकारमा जति भ्रष्टाचार त कहिल्यै भएकै छैन इतिहासमा। र चाहिँ के अरे शेरबहादुरको चाहिँ के अरे र अहिले अब चाहिँ जुन परराष्ट्र मन्त्री जुन चाहिँ हुनुभयो, उहाँको शेरबहादुरको श्रीमती चाहिँ आजु राणा पनि दुध बेलुवाको होइन, उहाँ भ्रष्टाचार मध्येको साँच्चै भन्ने हो भने नेपालमा चाहिँ तिनवटा लेडिजहरू मध्येमा चाहिँ यी तिनवटा लेडिजहरू तिनटै भ्रष्टाचारवाला हुन्। एउटा सुजाता कोइराला, एउटा चाहिँ के अरे आरजी देउबा र अर्को चाहिँ के अरे भनेको हिसिलाई। यी तिनटै भ्रष्टाचार लेडिज हुन्। यिनीहरूमा चाहिँ फरक कहीँ पनि छैन। र चाहिँ रवि पनि चाहिँ के अरे फाइदा हेर्दैन। रवि त अरूले चाहिँ सरकारमा आएर भ्रष्टाचार गर्थे, तर रवि चाहिँ पहिले भ्रष्टाचार गरेर गृहै उसलाई किन चाहिएको छ त भन्दाखेरि आफूले गरेको भ्रष्टाचारलाई चाहिँ के अरे सम्हाल्नका लागि र समाधान गर्नका लागि उसलाई गृह चाहिएको रहेछ, त्यो कुरो पनि बुझ्ने। र केपी ओलीले चाहिँ के अरे किन म ठान्दिनँ भने हिजोसम्मको चाहिँ के अरे यो सरकारको कमान्डर भनेको केपी ओली नै थियो। केपी ओलीको फाइल खोलिँदैन थियो। तर चाहिँ के अरे एउटा कुरा मैले के बुझेको छु भने नेपालको राजनीतिमा केपी ओली भनेको कृष्णको रूपलाई जसरी कृष्णले चाहिँ के अरे राक्षसहरूलाई मार्दाखेरि काखा राखेर सुमसुमाएर घाँटीमा रेटेका थिए, त्यसै गरी प्रचण्डलाई चाहिँ केपी ओलीले रेटेको हो। केपी ओली चाहिँ के अरे यस्तो चाहिँ के अरे राजनीतिज्ञ मान्छे हुन् र उनको इख भनेको 20 वर्षपछि पनि चाहिँ के अरे उनले साधना गर्छन्। र जब त्यो प्रचण्डले चाहिँ के अरे गएर गरेको हुनाले रविको कारणले होइन, के प्रचण्डको कारणले केपीले चाहिँ के अरे यो सहमति गरेको, प्रचण्डलाई चाहिँ पत्रु बनाउनका लागि नै यो गठबन्धन भएको थियो। नत्र भने एमाले जब सरकारमा आइसकेपछि साना साना चाहिँ मन्त्रालय लिएर प्रचण्डलाई सर्वैसर्वा सुम्पिएको त्यसै थिएन। र पहिले नै मैले भनेको थिएँ, जुन दिन चाहिँ के त्यो सरकार भनेको थियो केपी ओलीले लगेर प्रचण्डलाई फसाउँदैछ, फसाउने हो भनेर भनेको थिएँ। यो पनि सरकार फेरि पनि के गर्छ त अब केपी ओलीले भने एक डेढ वर्ष एक त टिक्दै टिक्दैन, यो टिको भने पनि उसले त्यतिखेर चाहिँ के अरे शेरबहादुरलाई चाहिँ छोड्दैन, दिँदैन।
प्रधानमन्त्री दिँदैन
त्यतिखेर चाहिँ के अरे फेरि प्रचण्डलाई चाहिँ फकाएर फेरि चाहिँ के अरे हामी चाहिँ कम्युनिस्ट एकता गर्नुपर्छ, फेरि चाहिँ के अरे हामी चुनावमा जानुपर्छ, ल आइज भनेर फेरि जान्छ। र यो प्रचण्ड पनि फेरि सरकारमा जानु भनेपछि युद्ध हुन्छ, किनभने कन्टेनमेन्टको चाहिँ मुद्दा छ यसलाई पनि कहाँ लगेर जेल हाल्छन् त भनेर भनिसक्यो, अस्ति नै भनिसक्यो। यी चोखा कोही पनि छैनन्। यी तिनटै नेताबाट यो देश पनि चल्दैन, यो व्यवस्थाबाट यो पनि चल्दैन। यो व्यवस्था नै परिवर्तन भएर एउटा खालको चाहिँ के अरे देशले निकास पाएन भने यो संसदीय व्यवस्था र जुन किसिमको निर्वाचन प्रणाली छ, यो प्रणाली चेन्ज नहुन्जेलसम्म यो देशले निकास पाउँदैन। र अर्को कुरा के हो भने यसै भन्दाखेरि फेरि चाहिँ के अरे राजसंस्था नै फर्किनुपर्छ, राजसंस्था नै चाहिन्छ भन्ने मेरो कुरा होइन, तर कार्यकारी जस्तो तपाईँले अघि नै भन्नुभयो चाहिँ बालेन शाहले जुन खालको अडान र चाहिँ के अरे अगाडि बढेर जुन काम गरेको छ, उसले बोल्दैन, काम त गरिरहेको छ नि, भेट्दैन कसैलाई, कसैलाई भेट्नुसित उसलाई सरोकार छैन, काम गर्नुसित सरोकार।
भनेपछि हजुर, कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति होइन?
एउटा मेयरले यसरी गरिरहेको छ, अब उसले चाहिँ के अरे उसको भाषा उसले अरूले भएदेखि 50वटा गाली गर्थे, ऊ चाहिँ के अरे एउटा चाहिँ के अरे नाचेको पनि के उसले चाहिँ के अरे क्यारिकेचर गरेर चाहिँ के अरे पूर्व प्रधानमन्त्री एउटा प्रचण्डलाई चाहिँ रिझाइदिएको छ।
त्यही त पूर्व प्रधानमन्त्रीहरूको होइन क्यारिकेचर गरेको त्यो भिडियो तपाईँले पनि हेर्नुभयो होला होइन? एउटा महानगर जस्तोको प्रमुख रहेर उहाँले त्यो भिडियोमा एउटा भनौँ न नाचबाट चाहिँ एउटा क्यारिकेचर गरेर एउटा के भन्छ त्यसले एउटा सिम्बोलिक रूपमा देखाउनु भएको छ। यसलाई कसरी निहाल्नुहुन्छ?
मैले चाहिँ यसलाई यसरी हेर्ने प्रयास हेर्नुहोस्, पहिले पनि 2007 सालदेखि अगाडि हेर्नुहोस्, 2017देखि अहिलेसम्म चाहिँ 2046 सालसम्म कोही चाहिँ के अरे कविताबाट, कोही चाहिँ के अरे लेखनबाट गर्दै चाहिँ के अरे यसै गरी सेम्बोलिक तरिकाले चाहिँ के अरे कसैलाई चाहिँ प्रभाव पारेर कसैलाई चाहिँ के अरे एउटा गर्ने क्यारिकेचर गर्ने चलन पहिलेदेखि थियो, जसमा गाई जात्रा भनेर पनि भन्ने गरिन्छ। अरू सबै बेला नगर्न नपाए पनि गाई जात्राका बेलामा नेताहरूदेखि लिएर सबैलाई भन्न पाउने चाहिँ के अरे एउटा हाम्रो चाहिँ चलन थियो। तर अहिले
भनेपछि त्यो भिडियो हेरेर हामीले गाई जात्रा आगमन, गाई जात्राको आगमन भयो भनेर बुझ्नुपर्ने
हो गाई जात्राको आगमन भयो। अहिलेका नेताहरूले गरेको चाहिँ के अरे उनीहरूको चाहिँ हाउभाउ, उनीहरूले गरेको व्यवहारलाई चाहिँ चित्रण गरेर उसले एउटा चाहिँ के अरे चित्रण गरिदिएको मात्रै हो। तर चाहिँ के अरे बालेनलाई चाहिँ म चाहिँ मेरो हृदयले चाहिँ बालेन जस्ता चाहिँ के अरे नेता यहाँ 20औंजना भयो भने देश बनाउनका लागि कहीँ जानु पर्दैन, कसैबाट हामीले अनुदान लिनु पर्दैन, हामी आफै गर्न सक्छौँ।
जस्तै योभन्दा पहिला त माओवादी नेतृत्वको सरकार केपी ओलीमा थियो भने अहिले त केपी ओली स्वयं प्रधानमन्त्री हुनुहुन्छ उहाँ सत्तामा। बालेन शाहले सिधै नामै किटेर केपी ओलीलाई गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ यति अर्ब घोटाला गरेको हो भनेर उहाँले किटेरै, नामै किटेर उहाँले स्ट्याटस पहिल्यैदेखि लेख्दै आउनु भएको छ। पहिला त उहाँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, अहिले त कार्यकारी प्रधानमन्त्री नै भइसक्नु भएको अवस्था छ। अब चाहिँ काठमाडौँ महानगरपालिकाको काम कारबाहीमा त झन् अवरोध खडा होला नि भनेर अनुमान गर्न सकिन्छ कि सकिँदैन?
होइन, हामीले यसरी हेर्नुपर्छ। त्यसलाई चाहिँ केपी ओली चाहिँ के अरे त्यो कुरामा चाहिँ गर्दैनन् र चाहिँ के अरे उनले चाहिँ के अरे आफ्नो खालको चाहिँ असली रूप देखाउँदैनन् कि भन्न चाहिँ सकिँदैन। तर त्यो गर्नु भनेको चाहिँ केपी ओलीको पनि राजनीतिक चाहिँ सिद्धिनु हो।
जस्तै इक्जाम्पलको लागि तपाईँले यहीँ रोकेँ, जस्तै त्यो न्यु रोडमा जस्तै उहाँहरूले जो सडक पेटी बढाउनका लागि जो रोड काट्दै थियो, रातारात चाहिँ त्यहाँ गएर त्यतिखेर अब एमालेको भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ हुनुहुन्थ्यो होइन, उहाँको आदेशमा, ठाडो आदेशमा चाहिँ पुरै रातारात भएर त्यहाँ पिच हानियो भने अहिले त झन् उहाँ त पावरमा हुनुहुन्छ केपी ओली।
किनभने हिजोहरूलाई यसो छ, यसलाई हामीले यसो गर्नुपर्छ। हिजोको चाहिँ के अरे 17औं शताब्दी पनि होइन र यो चाहिँ के अरे 21औं शताब्दीबाट अगाडि लागिरहेको छ। हिजो राष्ट्र संस्थाले यो हजुरहरूलाई नै यो मिडियालाई नै यसरी चाहिँ खुल्ला छोडेका थिएनन् र पनि चाहिँ प्रजातन्त्र आयो। केपी ओलीले त्यसै गर्न थाले, कार्यकारी भएको कारणले नै चाहिँ के अरे जनमत लिएर चाहिँ आएको ऊ पनि त स्थानीय सरकार त हो नि त, यही संविधानबाट बनेको सरकार हो र त्यसमा पनि यिनले हस्तक्षेप गर्न थाले भनेदेखि केपी ओलीको राजनीतिक र एमालेको राजनीतिमा चाहिँ ठुलो चाहिँ धक्का पर्न सक्छ। त्यो गर्नु हुँदैन। हिजो चाहिँ के अरे बाहिर हुँदा गरे होलान्, तर आफै अहिले चाहिँ के अरे पार्टीको चाहिँ के अरे अध्यक्ष मात्रै नभएर राज्यको चाहिँ के अरे कार्यकारी प्रमुख भएको व्यक्तिले स्थानीय तह र चाहिँ स्थानीय सरकारले गरेको कुरालाई नै उनले रोक्न थाले भनेदेखि त्यो कुराहरू जनताले बुझ्छन्, हिजोका जनता छैनन्। र भोलि चाहिँ के अरे यो कुराले गर्दाखेरि एमाले र केपी ओलीको चाहिँ राजनीतिक धरापमा पर्न सक्छ। त्यस कारणले केपी ओलीले गर्दैनन् भन्ने कुरो चाहिँ म चाहिँ के अरे विश्वस्त छु। किनभने
जस्तै हिजो मात्रै पनि उच्च अदालतद्वारा काठमाडौँ महानगरपालिकाको पक्षमा फैसला गरेको अवस्था छ त्यही रोडलाई लिएर होइन। भनेपछि तपाईँलाई के विश्वास छ भने केपी ओलीले, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ त्यसरी पर्सनली रूपमा हस्तक्षेप नगर्ला भन्ने तपाईँको विश्वास छ, तपाईँलाई विश्वास छ?
एउटा कुरा हो, किनभने उनको नियति र उनको नेचर हेर्दाखेरि चाहिँ उनले गर्ने खालका मान्छे हुन्। यसमा राधाकृष्ण मैनालीको चाहिँ के अरे इन्टरभ्यू सुन्नुहोस्, उनले चाहिँ के अरे 20 वर्ष 40 वर्ष अगाडि चाहिँ के अरे एउटा 15 मिनट चाहिँ पर्खाको घरमा चाहिँ के अरे प्रधानमन्त्री भएको बेला चाहिँ भेट्न जाँदाखेरि 20 मिनट पर्खाएर कति दुःख हुँदो रहेछ थाहा पाउनु भयो भनेर चाहिँ सोधेका थिए अरे। त्यस्ता इगो भएका मान्छे चाहिँ ती हुन्। तर अहिले के हो भनेदेखि कार्यकारी भएर राज्यको चाहिँ के अरे कार्यकारी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री भइसकेपछि त्यही संविधानले दिएको अधिकारलाई चाहिँ के अरे एउटा स्थानीय सरकारले गरेको काममाथि पनि उहाँले हस्तक्षेप गर्न थाल्नुभयो भने यो संविधानको पनि धज्जा उड्छ। र चाहिँ के अरे यो कुरा र जनताले के बुझ्छन् भने केपी ओली चाहिँ के अरे एउटा चाहिँ संविधानप्रति होइन, राष्ट्रप्रति होइन र इमान्दार कार्यकर्ताप्रति होइन र भ्रष्टाचार र चाहिँ के अरे आफ्नो भ्रष्टाचार लुकाउन र अपराध गरेका चाहिँ अपराधी क्रियाकलापलाई चाहिँ के अरे चाहिँ लुकाउन मात्रै भएको रहेछ प्रधानमन्त्री भन्ने कुरो जनताले बुझिदियो भने एमालेलाई चाहिँ यसको ठुलो दुर्घटना हुनसक्छ। र एउटा चाहिँ के अरे केपी ओली जस्तो चाहिँ के अरे एउटा चाहिँ के अरे चाहिँ प्राइम मिनिस्टरले, एउटा नेताले त्यो त्यतिसम्म झर्दैनन् भन्ने कुरो मेरो चाहिँ विश्वास छ।
जस्तै भ्रष्टाचारकै कुरा गर्ने हो भने यो देशमा भ्रष्टाचारी भएको पार्टी भनेकै सबैभन्दा ठुलो भनेको नेपाली काङ्ग्रेस र एमाले। माओवादी अलिक पछि आउला, हुन त उहाँहरूको आँकडामा त होला पनि होइन। अब पछिल्लो अवस्थाको जति पनि भ्रष्टाचारको फाइलहरू छ, जस्तै यो ललिता निवास काण्ड भयो, गृहबन्धु भयो, यो बाल विकासदेखि लिएर विभिन्न किसिमका काण्डहरू छ नि। अब यो काण्ड अथवा यो जुन भ्रष्टाचारको फाइलहरू केपी ओली सरकारले खोल्छ भनेर चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
यो कुरा चाहिँ मलाई चाहिँ के अरे विश्वास लाग्दैन। हेर्नुहोस्, जब 46 सालदेखि यता म हुन त चाहिँ पञ्चायतकालदेखिकै चाहिँ के अरे राजनीतिमा छु, मेरो जीवन त चाहिँ राजनीतिमा 43 सालदेखि म चाहिँ के अरे हेर्नुहोस् राजनीतिमा प्रत्यक्ष रूपमा चाहिँ के अरे छु र कुनै न कुनै पार्टीसित म आबद्ध भएर चाहिँ सहायक महामन्त्री, सहमहामन्त्री हुँदै चाहिँ राजनीति समिति सदस्य हुँदै अहिलेसम्म चाहिँ के अरे म आएकै मान्छे हुँ।
हजुर।
मलाई चाहिँ नेपालको राजनीति चाहिँ छर्लङ्ग मैले बुझेकै छु। हेर्नुहोस्, र मैले बुझेअनुसार 46 सालदेखि यता जति पनि भ्रष्टाचारका कुराहरू भए नेपाली काङ्ग्रेस त एक नम्बर हुँदै नै हो र एमाले पनि त्यही सिको सिको हेर्नुहोस्, त्यही सिको सिकेर एमाले पनि काहीँ चोखो र शुद्ध छैन। र माओवादी त झन् अहिले आएर चाहिँ के अरे कस्तो देखियो भनेदेखि सुन तस्करी र चाहिँ के अरे गलत काममा चाहिँ के अरे माओवादीभन्दा अर्को मान्छे देखिएन।
देखिएन होइन।
हेर्नु, त्यहाँबाट आएको प्रोडक्टहरू चाहे एमालेको
अब रासपा आयो, रासपामा झन् जराइदेखि त्यही देखियो।
आयो। अब रासपाले जुन खालको चाहिँ के अरे एउटा इतिहास बोकेर हामी चाहिँ भ्रष्टाचारको फाइल खोल्छौँ, हामी चाहिँ त्यो शुद्ध दुधले नुहाएका हौँ भनेर जसरी चाहिँ के अरे जनता मासमा गएर 21वटा सिट ल्यायो, त्यसको पनि हालत त हामीले चाहिँ स्पष्ट देखिसक्यौँ। यिनीहरू चाहिँ आएर सत्तामा बसेर दोहन गर्थे, तर चाहिँ राज्यसभाको चाहिँ के गर्यो त भन्दाखेरि पहिले दोहन गरेर खाइसकेर अनि त्यसलाई सामना गर्नका लागि उसलाई गृह मन्त्रालय चाहिएको छ, अरू मन्त्रालय नगइकन बसिरहेको छ भनेपछि देशमा अहिलेसम्मका नेताहरू देशलाई भ्रष्टाचार मुक्त गर्लान्, देशलाई एउटा निकास देलान् र दीर्घकालीन रूपले देशलाई अगाडि बढाउलान् भन्ने कुरो त मैले सोचेकै छैन।
पहिला दोहन गरे,
हेर्नु, यो त सम्भवै छैन, यो हुँदै हुँदैन। यो चाहिँ के अरे अहिलेको चाहिँ के अरे प्रणाली, अहिलेको व्यवस्था र अहिलेको चाहिँ के अरे निर्वाचन प्रणालीबाट यो हुँदैन। तर हुँदैन भनेर हामी पछाडि झर्न पनि सक्दैनौँ, तर चाहिँ यसलाई सुधारेर अगाडि जानुपर्ने हुन्छ। यी नेताबाट सम्भव छैन। र 84को चुनावमा चाहिँ के अरे नयाँ जनादेश र नयाँ चाहिँ बालेन जस्ता, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता यस्ता युवाहरू आएर देशलाई चाहिँ के अरे बागडोर समायो भने यो देशले विकास पाउला। यो नत्र भ्रष्टाचारका फाइल पनि खुल्दैनन्, भएका भ्रष्टाचारका फाइल पनि रोकिन्छन्, यहाँ केही हुँदैन। यसमा चाहिँ के अरे कसरी हुन्छ, नदीमा तिनजना तिनवटा हेर्नुहोस्,
मिलेमतोमा होइन,
हजुरहरूले सुन्नु भएको छ अहिले चाहिँ के अरे शेरबहादुर देउपा चाहिँ नेपाली काङ्ग्रेसका सभापति, मैले ठुला ठुला काम गरेका छु, महाकाली सन्धि गरेका छौँ भनेर भन्छन्। जो महाकालीको सन्धिले चाहिँ देशलाई कुन हालतमा बनाएको छ त्यो कुरो हामीले बुझेकै छौँ। कोसीले चाहिँ के अरे कोसीको चाहिँ के अरे सम्झौताले हाम्रो कुन हालत छ आज चाहिँ के अरे तराई सारा डुबिया छ, हामीले बुझेकै छौँ। र 2046 सालदेखि यता आएका कुनै पनि कुराले राज संस्थालाई सिद्ध्याउने नियममा राज संस्था खराब हो भन्ने, तर राज संस्थालाई सिद्ध्याउने कारणमा गर्दाखेरि सारा नदीहरू हामीले चाहिँ प्रजातन्त्रका नाउँमा, गणतन्त्रका नाउँमा सारा हामीले देशलाई चाहिँ के अरे के गर्यौँ त भन्दाखेरि सिद्ध्याउँदै गयौँ। तर त्यही एउटालाई हामीले चाहिँ कसेको भए, त्यही राज संस्थालाई हामीले राखेर चाहिँ के अरे त्यसलाई घेराबन्दी गरेको भए र चाहिँ के अरे एउटा खालको निकास लिएर चाहिँ के अरे एउटा प्रणाली बनाएर ल्याएको भए देशले एउटा विकास पाउँथ्यो। तर त्यो गरेनौँ हामीले, किनभने राज संस्थालाई फाल्यौँ, त्यो पनि ठिक छ, त्यसलाई चाहिँ के अरे फर्काएर ल्याउनुपर्छ, फेरि उँधो बगेको खोलो उँभो फर्काउनुपर्छ भन्ने मेरो धारणा होइन। तर त्यही खालको एउटा संरचना बनाएर आज हेर्नुहोस् त, महेन्द्रले 17 10 27 साल 10 वर्षको इतिहासमा महेन्द्रले गरेका चाहिँ के अरे कामहरू, महेन्द्रले गरेका उद्योग धन्दाहरू, महेन्द्रले गरेका चाहिँ 14 अञ्चल 75वटा जिल्लाहरू, 5 विकास क्षेत्रहरू अहिले पनि कति शानदार रूपमा छन्। हामीले वर्णन गरौँ हो, प्रजातन्त्र खाए त्यसमा गलत थियो, तर चाहिँ के अरे देशले एउटा देश
देशका लागि धेरै विकासका कार्यहरू गर्दैथे।
भएका थिए नि। त्यसपछिको हेर्नुहोस् 35 वर्ष 30 वर्ष पञ्चायतले शासन खाए भनेर हामीलाई, म त त्यो पञ्चायतभित्रको पनि परेर मेरो घर आगो लगाएको मान्छे हो, हेर्नुहोस् त्यतिखेर पनि म पञ्चायत
पञ्चायत जुन पञ्चायतको विरुद्ध तपाईँले आवाज उठाउनु।
हेर्नुहोस्। र अहिलेको परिस्थितिमा हेर्नुहोस्, 46 सालदेखि अहिलेसम्म आउँदाखेरि कति वर्ष भयो, खै त हाम्रा इतिहास, खै त हाम्रा कामहरू, हाम्रा कल कारखानाहरू खै त 286वटा चाहिँ के अरे फ्याक्ट्रीहरू बन्द भए हाम्रा, जो चाहिँ फ्याक्ट्रीले हाम्रा चाहिँ के अरे 86 87 लाख चाहिँ के अरे 30,000 मान्छेहरूले चाहिँ के अरे जागिर खाएका थिए। 87,000 मान्छेहरूले त प्रत्यक्ष रूपमा 286वटा चाहिँ के अरे फ्याक्ट्रीमा जागिर खाएको। आज ती मान्छे हामीले पलायन गऱ्यौँ। आज हेर्नुहोस् देशको स्थिति यस्तो छ, हामी चाहिँ प्याजदेखि लिएर चाहिँ गुन्द्रुकदेखि लिएर सारा चाहिँ के अरे हामी चाहिँ बाहिरबाट किन्छौँ। हाम्रा जमिनहरू बाँझा छन्, हाम्रा भएका युवा युवतीहरू सारा बाहिर पठाएका छन्, रेमिटेन्सले देश चलाएका छन्। अब यो खालको परिस्थिति चाहिँ गरेर आफ्ना चाहिँ के अरे भएका चाहिँ के अरे युवा सर्कललाई बेचेर हाम्रो चाहिँ विद्वान वर्ग जति सबै बाहिर पलायन गरेर अनि यो राष्ट्र कसरी बच्न सक्छ, यहाँका चाहिँ के अरे भ्रष्टाचार कसरी रोकिन सक्छन्, देश कसरी विकासमुख लिन सक्छ, यो तिनवटा पार्टीका तिनवटा लिडरलाई चाहिँ के अरे यो राष्ट्रले बिदा नगरुन्जेलीसम्म
तर तपाईँले बिदा गर्ने भन्दाखेरि त फेरि त्यो बिदा हुनुन्जेल त फेरि अर्को तिनवटा त फेरि जन्मिसक्ला नि सर।
होइन। यसो हो, त्यो त जन्मिन्छ नि हेर्नुहोस्। तर कहिले कहिले युगमा के हुन्छ भन्दाखेरि युगमा
तर एउटै पार्टी एउटै अवधारणा बोकेका अर्को फेरि जन्मेपछि फेरि हालत त उही हुने हो।
होइन, युगमा यसो हुन्छ हेर्नुहोस्, किनभने हिजो चाहिँ के अरे एउटा युगमा एउटा खालको चाहिँ संरचना बन्छ। जस्तो मैले भन्न खोजेको के हो भनेदेखि यो नेपाली काङ्ग्रेस एमाले र चाहिँ माओवादीबाट चाहिँ यो देशले एउटा विकास पाउँदैन।
एउटा नयाँ आयाम आउनुपर्छ, नयाँ संरचना आउनुपर्छ, नयाँ आन्दोलन आउनुपर्छ। अघि नै भने नि बालेन जस्तो ल भोलि चाहिँ प्रत्यक्षसँगले यो संविधानलाई छोडेर हामीले चाहिँ प्रत्यक्ष निर्वाचनको प्रणालीमा जाउँ त केपी उठेको ठाउँमा चाहिँ बालेनले जित्छ, शेरले उठेको ठाउँमा जान्छ, यी चारजना मध्ये चुनाव लडाइदिउँ, बालेनले चाहिँ कार्यकारी प्रधानमन्त्री जित्छ।
त्यसै तपाईँले यही कार्यकारीकै कुरा उठाइरहँदाखेरि माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री भनौँ, अब त पूर्व भइसक्नु भएको छ, प्रचण्डज्यूले के भन्नुभएको छ भने यदि संविधान संशोधन गर्ने हो भने कार्यकारी प्रधानमन्त्रीको लागि गरौँ, त्यसको व्यवस्था गरौँ भन्नुभएको छ भर्खरै। त्यसमा तपाईँ के हुन्छ, यो नेपाली काङ्ग्रेस र एमाले त्यस विषयमा छलफल गर्ला, त्यो विषयमा मान्ला र?
देखिहाल्नु भने तपाईँहरूले यो कार्यकारी प्रधानमन्त्रीका लागि, निर्वाचित प्रधानमन्त्रीका लागि त यिनीहरू दुईवटा पार्टी त जान सक्दैन, बरु चाहिँ प्रचण्ड जान सक्ला, बरु प्रचण्ड जान सक्ला, तर यिनीहरू जाँदैन। किनभने यिनीहरू जाने भएको भए यिनीहरूले गरेको चाहिँ कामलाई चाहिँ के अरे यिनीहरूले साँच्चै पारदर्शी र जनताको लागि र देशको लागि गर्दै गरेको भए आफ्नो श्रीमतीको फाइल खोल्दै गर्दा, आफूले चाहिँ गरेको निर्णयको फाइल खोल्दै गर्दा यो परिस्थिति आउँदैन थियो। यो देशको परिस्थिति के छ त भन्दा आउँदैन थियो। र प्रचण्ड पनि फेरि के हो त भन्दाखेरि अर्को चाहिँ के अरे तरबार बेचुवा र घिउ बेचुवा हो, उसलाई पनि क्यान्टोनमेन्टका फाइलहरू खोलिएलान् कि मलाई जेल पो हाल्लान् कि वा मलाई चाहिँ हेकमा पो पुऱ्याउलान् कि भन्ने डर उसलाई पनि छ। हेर्नु,
तर उहाँले जे होस् एउटा कुरो त एउटा प्रस्ताव त राख्नुभयो नि, ल बनाउनु भए गरौँ नि त, म तयार छु भन्नुभएको छ नि त होइन?
अब त्यसो गर्नका लागि एउटा कुरा के भने मैले अहिलेको देखेको चाहिँ प्रचण्डको चाहिँ के अरे राजनीतिक पृष्ठभूमिलाई साँच्चै बुझेर जाने हो भने यी साना दलहरू रासपा प्रचण्डदेखि लिएर अहिलेका चाहिँ के अरे यी साँच्चै देशलाई विकास दिनुपर्छ भनेर जाँदै गर्ने बालेन, हर्क, गोपी हमाल जस्ताले गरेको कामलाई सिको दिएर उनीहरूले एउटा खालको चाहिँ के अरे राजनीतिक पृष्ठभूमि बनाएर यिनीहरू चाहिँ के अरे आन्दोलनको रूपमा चाहिँ प्रस्तुत हुने। अब चाहिँ 1.5 वर्षपछि अपर हाउसको चाहिँ के अरे चुनाव हुन्छ। अहिले त चाहिँ के अरे यिनीहरूले सम्भवै छैन संविधान संशोधन गर्ने, यिनीहरू जति उभिए पनि हुँदैन। अब त्यस छ हुँदै हुँदैन नि कसै।
तपाईँ विश्वास छैन तपाईँलाई?
अब प्रतिनिधि सभाबाट चाहिँ उस पठाउनुपर्छ, त्यहाँ चाहिँ के अरे उनीहरूको बहुमतै पुग्दैन, बहुमत नभइकन कसरी चाहिँ के अरे त्यो सम्भव छैन।
तर
त्यो गर्नका लागि 1.5 वर्ष पर्खिनुपर्छ,
यस्तो नि सर, असम्भव भन्ने राजनीतिमा असम्भव भन्ने केही छैन भन्दै हुन्छ फेरि।
1.5 वर्ष पर्खिनुपर्छ।
हजुर,
मैले भने नि 1.5 वर्ष पर्ख्यो भने हुन्छ, तर 1.5 वर्षसम्म यो सरकारले गति लिन्छ भन्ने कुरो मलाई विश्वास छ।
तपाईँलाई कतिको विश्वास लाग्छ? अब जस्तै अघि नै तपाईँले खुलाइसक्नु भएको छ कि अब केपी ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री दिँदैन भनेर भनिसक्नु भएको छ।
कुनै हालतमा दिँदैन।
अब त्यसो भने त मध्यावधिमा नै जान सक्छ, मध्यावधिमा जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
कुरो यस्तो छ होइन, यो कुरालाई केपी ओली भनेको एउटा अडानवाला र एउटा आफ्नो चाहिँ मैले अघि नै भनिनँ एउटा घटना हजुरहरूले सुन्नु पनि भएको थियो होला। राधाकृष्ण मैनालीले आजभन्दा 40औँ वर्ष अगाडि ऊ नेता हुँदा र केपी ओली कार्यकर्ता हुँदै गर्दा उसलाई भेट्न जाँदाखेरि उसले 15 मिनट चाहिँ के अरे केपी ओलीलाई बाहिर रोकिदिएछ अरे। र ऊ प्रधानमन्त्री भएपछि साथी हो, आफैले हुर्काएको चाहिँ कार्यकर्ता हो, जान्छु भेट्न भनेर राधाकृष्ण प्रधानमन्त्री भएर घर आएर भेट्न जाँदाखेरि 30 मिनट राखिदिएछन् अरे बाहिर, भरे भित्र कोही पनि रहन्छन् अरे। अनि उनले के भनेछन् अरे भन्दाखेरि राधाकृष्णजी कसरी पर्खिँदाखेरि र वेट गर्दा कति गाह्रो हुन्छ थाहा पाउनुभयो होला नि, मलाई त्यतिखेर तपाईँले रोकेर राख्नु भएको थियो, त्यही चाहिँ नि तपाईँलाई चाहिँ के अरे यो चाहिँ दिएको भनेर भन्थ्यो अरे कि केपी ओली भने। यी यस्ता मान्छे हुन्, भोलि हेर्नुहोस् कुनै पनि हालतमा देशको परिवर्तन न शेरलाई गर्छन् न त्यो उसलाई गर्छन्, र उनीहरूले चाहिँ संविधान मध्यावधिमा घोषणा गरेको हुनाले त्यो बरु काम गर्नलाई चाहिँ के अरे यी तल्लीन भएर मैले गरेको त्यतिखेर पनि ठिक थियो, अहिले पनि मैले ठिक गरेँ भनेर भन्न पनि बरु मध्यावधिमा जान सक्छन्, बरु संसद विघटन गर्न सक्छन्, केपी ओलीले जान सक्छन् है, केपी ओलीले जान सक्छन्, तर शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री यिनीहरूले छोड्दैन।
उहाँ जाने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ?
यो ठोकुवा।
ओके, अहिले हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै जस्तै यो सरकार होइन, यदि संविधान अनुसार बन्ने हो भने संविधानको 76(3) अनुसार बन्नुपर्ने हो, तर संविधानको 76(2) अनुसार बन्यो। यही विवादमा एकजना अधिवक्ताले मुद्दा हालेको अवस्था छ अहिले, किन भन्दा प्रधानमन्त्री केपी ओलीको नियुक्ति चाहिँ अवैधानिक छ, संविधान अनुसार छैन भनेर। यसमा चाहिँ जुन न्यायपालिकाले होइन, जुन न्यायाधीशहरूले कस्तो फैसला देला भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ र तपाईँको अनुमान के छ?
एउटा कुरा पत्रकार बन्धु, मलाई कहाँ लाग्छ भने हुन त चाहिँ यो न्यायालयहरू पनि चाहिँ सबै चाहिँ के अरे पार्टीका चाहिँ के अरे कार्यकर्ता न्यायाधीशहरू छन्। हेर्नुहोस्, यो न्यायालय पनि सबैभन्दा अहिले भ्रष्टाचारी र भ्रष्टाचारको चाहिँ के अरे साँच्चै भन्नुहुन्छ भने पहिलो चाहिँ जगै चाहिँ के अरे अदालत हो।
एमालेको, काङ्ग्रेसको होइन?
अदालत नसकिकन भ्रष्टाचार चाहिँ के अरे निर्मूल हुन सक्दैन, किनभने अपराध गरेका कुरा जति सबै न्यायाधीशहरूले चाहिँ के अरे उन्मुक्ति दिन्छन् र उनीहरूलाई चाहिँ के अरे जुन पार्टीले चाहिँ के अरे त्यहाँ पुऱ्याएको छ त्यो पार्टीका लागि उनीहरू जे पनि गर्छन्। र हिजोको इतिहासले पनि हेर्नुहोस्, यो अदालत भनेको कस्तो भने शेरबहादुरलाई यति घन्टाभित्र प्रधानमन्त्री बना भन्ने अदालत हो यो अदालत त्यो हो। र हिजो चाहिँ के अरे कोशी प्रदेशको जुन चाहिँ के अरे सरकार बनाउँदाखेरि पनि यही अदालतले गरेको फैसला चाहिँ नजिर छ त्यहाँ होला, त्यहाँ त्यो जिल्ला अदालतले गर्यो होला।
भनेपछि अहिलेको वर्तमान जुन सरकार छ केपी ओलीको, यो सरकारलाई अदालतबाट उल्ट्याउँछ भन्ने तपाईँ कल्पना पनि गर्नुहुन्न।
मलाई विश्वास छैन। तर पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डले के भन्नुभएको छ त भन्दा 4 महिना हो, यो 4 महिनाभित्रमा यो चाहिँ के अरे गर्नु छ भन्ने छ। तर मलाई किन लाग्दैन भन्नुहुन्छ भने अहिले अदालतका न्यायाधीशहरू भनेका काङ्ग्रेस र एमालेका अधिकांश छन्, त्यस कारणले गर्दाखेरि यो दुईटाले मिलेको सरकारलाई यिनीहरूले टुक्र्याउँदैन। अदालतबाट चाहिँ के अरे फैसला होला र फेरि चाहिँ के अरे यो उल्टेला भन्ने चाहिँ मलाई विश्वास छैन। तर मलाई यही एउटा विश्वास छ, ऊ मध्यमार्गमा जान सक्छ। बरु चाहिँ के अरे सेरेलाई प्रधानमन्त्री दिँदैन, पछि बरु चाहिँ यही प्रचण्ड चाहिँ के अरे साह्रै दुःख पाएपछि 1-1.5 वर्ष भएपछि यसलाई पनि सरकारमा जानलाई हतारिन्छ। हामी एउटा चाहिँ के अरे कम्युनिस्ट एकता गर्नु पऱ्यो, हेर लेफ्टिस्टसित चाहिँ के अरे एक भएर चाहिँ चुनावमा जानु पऱ्यो भनेर बरु यसैलाई भकाएर ल्याएर हाल्ला, तर सेरेलाई प्रधानमन्त्री दिँदैन।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद।